हजुरले हर्क साम्पाङज्यूलाई को चर्चा परिचर्चा त सुन्नुभएको थियो होला।
हजुर हजुर,
हर्क साम्पाङज्यूको सहर कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
पहिले पनि तपाईँ धरान आउनु भएको थियो होला नि, कि थिएन?
धरान आउने चाहेको यो पार्कमा चाहिँ पहिलोचोटि।
हजुर, पहिलोचोटि आउनुभयो है।
हजुर हजुर,
कस्तो लाग्यो त तपाईँलाई विकास कस्तो लाग्यो, कि केही परिवर्तन पाउनुभयो हजुरले?
विकास राम्रै छ एकदम।
हजुर
यो हर्क साम्पाङको अभियान द्रुत गतिमा अगाडि बढेको छ।
हजुर।
यो समय सापेक्ष र हामी सबैलाई आवश्यक पनि हो, एकदम राम्रो छ।
काम चाहिँ सायद नेपालमा पहिलोचोटि होला है यस्तो काम गर्ने जनप्रतिनिधि, कि पहिले हजुरले देख्नु भएको थियो?
अब होइन, त्यो त म मान्छु, किनकि उहाँको देखावटी हो भने सायद 1-2 महिना गर्नुहुन्छ होला, एक साल गर्नुहुन्छ होला होइन।
4 वर्ष। हजुर,
यत्रो साल भयो उहाँ कन्टिन्यू लागिराख्नु भएको छ, लागेको पनि छ, अनगाउँ खटेको देखेको पनि छु होइन। त्यो लगनशीलता चाहिँ धेरै त्यसले चाहिँ प्रेरित गरेको मान्छे हो। र अर्को कुरा भनेको उहाँको सबसे मनपर्ने पहिलो कुरा चाहिँ अब देखेको छैन र पनि अब तर उहाँले जस भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ।
दुई मत छ।
त्यो विश्वासलाई चाहिँ अगर उहाँले तोड्नुभयो भने सायद उहाँको जति पनि अहिलेसम्म पपुलारिटी कमाउनु भएको छ, अहिलेसम्म जस यत्रो देश विदेशदेखि अब माया पाउनु भएको छ नि, त्यो माया चाहिँ उयो
हजुर, पैसा त छुनुहुन्न सर, भ्रष्टाचार त गर्नुहुन्न, दुई मात्रै छैन।
त्यही हो सबसे मेन पोइन्ट भनेको उहाँको त्यही हो।
हजुर,
फर्स्टली पोइन्ट भनेको उहाँको भ्रष्टाचारलाई चाहिँ उहाँले अब निर्मूल गर्नुहुन्छ भन्ने हाम्रो एकदम ठुलो आशा हुन्छ।
कस्तो लाग्यो त मिस यो धरान यसो तपाईँहरूलाई घुम्न आउँदा पहिले र अहिले हर्क साम्पाङज्यू यहाँको मेयर भएपछि?
एकदम सुन्छु, टिभीमा पनि हेर्छु, न्युजहरू पनि हेर्छु, मनपर्छ।
हजुर हजुर
सबैले यसो गरे भनेदेखि होइन, देशको विकास गरिदिएदेखि राम्रो हुन्थ्यो, खुसी लाग्छ हामीलाई काठमाडौँ बसेको पनि।
हजुर हजुर हजुर। देशभक्ति नेता नै हो है उहाँ।
देशभक्ति नै हो, राम्रो काम गर्नुहुँदैछ हर्क सरले।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ, यसो सल्लाह सुझाव प्रतिक्रिया?
अब यस्तै गरी सबै नेताहरूले आफ्नो क्षेत्रलाई बनाऊ, देशको लागि केही गरौँ होइन, हामी पनि सहयोग गर्छौँ सबैले।
हजुर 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 हजुर। तपाईँहरू त कोइराला फ्यामिली भनेपछि त काङ्ग्रेस नै होला हुनुहुन्छ होला है पार्टीमा?
अब पार्टीको कुरा नगरौँ, अहिले न्यु जेनेरेसन होइन, जसले राम्रो काम गर्छ उही हो।
हजुर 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 हजुर
अब हाम्रो चाहिँ पहिलेको अब खानदान चाहिँ कोइराला काङ्ग्रेसै हो होइन।
हजुर हजुर, पुरानो पार्टी। हजुर
अब अहिले हाम्रो विचारहरू हामी एउटा पार्टीको भनेर हामी हुँदैनौँ।
हजुर
जसले राम्रो काम गर्छ, अब हर्क साम्पाङले राम्रो काम गरे हर्क साम्पाङ, बालनले गरे बालन, रविले गरे रवि, काङ्ग्रेसले गरे काङ्ग्रेस, एमाले गरे एमाले, माओवादीले गरे माओवादी, त्यस्तो हो हामी विचार गर्छौँ।
हजुर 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 हजुर। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
उदय जिज्ञासु राई, ओखलढुङ्गादेखि।
हजुर, कहाँबाट आउनुभयो हजुर? ओखलढुङ्गा। ओ my God, Solu छेउ है,
छेउ हजुर, छिमेकी जिल्ला,
छिमेकी जिल्ला, खोटाङको पनि छिमेकी जिल्ला।
छिमेकी जिल्ला।
हजुरले हर्क साम्पाङज्यूलाई को चर्चा परिचर्चा त सुन्नुभएको थियो होला।
हजुर हजुर,
हर्क साम्पाङज्यूको सहर कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
पहिले पनि तपाईँ धरान आउनु भएको थियो होला नि, कि थिएन?
धरान आउने चाहेको यो पार्कमा चाहिँ पहिलोचोटि।
हजुर, पहिलोचोटि आउनुभयो है।
हजुर हजुर,
कस्तो लाग्यो त तपाईँलाई विकास कस्तो लाग्यो, कि केही परिवर्तन पाउनुभयो हजुरले?
विकास राम्रै छ एकदम।
हजुर
यो हर्क साम्पाङको अभियान द्रुत गतिमा अगाडि बढेको छ।
हजुर
यो समय सापेक्ष र हामी सबैलाई आवश्यक पनि हो, एकदम राम्रो छ।
हजुर। अलिकति ठुलो भोइसमा बोलिदिनुहोस् है। तपाईँहरूको गाउँ भनौँ न जिल्ला ओखलढुङ्गामा अहिले श्रम संस्कृति पार्टीको चर्चा परिचर्चा कतिको छ सर?
मैले हल्का फुल्का सुन्दैछु, ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति चाहिँ गठन भएको छ,
हजुर हजुर हजुर। श्रमदान हुन्छ हुँदैन सर ओखलढुङ्गातिर?
अहिलेसम्म छैन।
हजुर, भर्खर पार्टी विस्तार हुँदैछ नि त है।
छ, यो मङ्सिर 4 गते चाहिँ एउटा भेटघाट कार्यक्रम छ भन्ने चाहिँ मैले सामाजिक सञ्जालमा देखेको छु।
हजुर हजुर। यहाँबाट श्रम संस्कृति पार्टीको अध्यक्षज्यू जानुहुन्छ होइन?
हजुर हजुर,
परिवर्तन त छ नि है।
परिवर्तन ठिकै छ, राम्रो छ।
तपाईँलाई म अर्को प्रश्न राख्न चाहन्छु, बालेन कि अर्को?
यो अलिकति अप्ठ्यारो विषय हो यो चाहिँ।
चोइस गर्नु मिल्छ, व्याख्यासहित दिन्छु।
यसमा चाहिँ हर्क साम्पाङ
हर्क साम्पाङ कि कुलमान घिसिङ?
दुइटै आवश्यक हो, दुइटै आवश्यक।
दुइटै आवश्यकता। रवि कि हर्क साम्पाङ?
हर्क साम्पाङ
प्रचण्ड कि हर्क साम्पाङ?
यो चाहिँ
चुनाव खोलिहाल्नु, अहिले त पार्टी खोलिहाल्नु भयो नि त हर्क साम्पाङज्यूले पनि।
हजुर हजुर,
तपाईँ अब कुनै पार्टीबाट आबद्ध हुनुहुन्छ कि हुन्न त थाहा भएन मलाई, तर सोध्नु अधिकार चाहिँ सोध्नु चाहिँ पाइन्छ हामीले।
एकदम पाइन्छ।
प्रचण्ड कि हर्क साम्पाङ?
हर्क
केपी ओली कि हर्क साम्पाङ?
आवश्यक चाहिँ हुन त सबैले आफ्नो विचार हुन्छ, आफ्नो आस्था पनि हुन्छ होइन।
हजुर हजुर।
तर यतिखेर धेरै धेरै हेऱ्यो, त्यसै अहिले चाहिँ ज्वलन्त रूपमा हेर्ने हो भने चाहिँ हर्क नै हो।
पुरानोहरूको धेरै हेरियो नि त, अब नयाँहरू के छ रोज्ने भन्ने प्रश्न हो मेरो। हजुर, हर्क नै है।
हजुर,
यो पार्क यसो घुम्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँहरू? यो सामाजिक सञ्जालमा देखेको, मिडियामा देखेको भन्दा के फरक पाउनुभयो? यो श्रमदानबाटै बन्ने हो फेरि।
यो त प्रत्यक्ष हेर्दाखेरि त अर्कै संसारमा पुगे जस्तो भयो।
हजुर
यसरी पहिला पहिला मैले सामाजिक सञ्जालमा केही चाहिँ सेयर गरेको थिएँ, तर यसरी प्रत्यक्ष रूपमा धरान आएर पनि यहाँ घुम्न पाउँदा
हजुर। कतिजनाको टोली आउनुभएको छ तपाईँहरू?
दुईजना एकजना काका हुनुहुन्छ, काका चाहिँ उतै रहनुभयो, अनि उहाँ जोय साहबसँग चाहिँ हामी घुम्न आएको।
दुईजना। हजुर हजुर। उहाँ चाहिँ हजुरको ज्वाइँ साहब।
हजुर, बहिनी चाहिँ हजुर।
हजुर, बहिनी ज्वाइँ। के भन्न चाहनुहुन्छ साम्पाङज्यूलाई? अब तपाईँ त्यत्रो धेरै टाढाबाट आउनुभएको रहेछ। ओखलढुङ्गा भनेको त सोलु छेउ, खोटाङको छिमेकी जिल्ला, सोलु र खोटाङको छिमेकी जिल्ला बिचमा पर्छ।
हर्क साम्पाङलाई मेरो भन्नु त केही पनि छैन।
हजुर
उहाँको कार्यशैली र उहाँको जुन अभियानले नै यो देशलाई तरङ्गित बनाएको अवस्था छ।
हजुर।
त्यसैले अझ
पुरानो पार्टीहरू साम्पाङसँग डराउनु भएको हो?
यो त्यसरी पनि भन्न मिल्दैन होला, तर यसरी 8-9 दलीय चाहिँ एकता हुनुमा अलिकति त्यसको असर चाहिँ हो कि जस्तो चाहिँ लाग्छ।
के छ विचार तपाईँ? हजुर। तपाईँ पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म स्वतन्त्र हो।
स्वतन्त्र।
हजुर,
अब कुनै पार्टीमा जाने सम्भावना कतिको छ?
त्यो समयले बताउँछ, अहिले चाहिँ खोल्नु मिल्दैन होला।
हजुर। योभन्दा पहिले भोट कुन पार्टीले लाउनु भयो हजुरले?
पहिला योभन्दा अगाडि मैले रुखमा नै हो, रुखमा।
हजुर हजुर, रुखमा।
हजुर,
तपाईँहरू पुरानै पार्टी काङ्ग्रेसलाई नै बोक्नु हुँदो रहेछ होइन, समग्र रूपमा हेर्ने हो भने?
यस्तो भइदियो। ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिकाबाट म अहिले बोल्दैछु भन्नु पनि हुन्छ।
हजुर,
मानेभन्ज्याङ गाउँपालिकामा अहिलेसम्म पनि नेपाली काङ्ग्रेसकै प्रभाव छ।
प्रभाव छ है।
त्यसमा अरू पार्टी पनि छन्, तर अलिकति प्रभाव नेपाली काङ्ग्रेसको हो।
हजुर
अनि सङ्गठनिक रूपमा हेर्दाखेरि पहिलेदेखि नै नेपाली काङ्ग्रेसको त्यहाँ जमात भएको कारणले गर्दाखेरि आफू पनि त्यहाँको एउटा भोटर बन्ने चाहिँ अवसर मिलेको मात्रै हो।
हजुर हजुर हजुर। यसपालि भोट चेन्ज हुन्छ हुँदैन सर?
यसपालि भोट सोच्नुपर्छ अब चाहिँ।
के भन्न चाहनुहुन्छ? अस्ति सामाजिक सञ्जालमा एउटा एकदमै भाइरल भएको छ नि, एमालेहरूको त नारामा हुन्छ नि, नारा आन्दोलनमा पनि त 3 लिटर पेट्रोल र एक छाक खसीको मासु र कुखुराको मासुमा सङ्गठन तयार हुन्छ अरे नि।
मैले पनि देखेको थिएँ त्यो चाहिँ
तपाईँहरूले यस्तो गर्नुभएको छ छैन काङ्ग्रेसमा चाहिँ?
अहिलेसम्म छैन, किनभने म भोटर मात्रै हो, भोटर हो र म समर्थक छैन।
भोटरमा चाहिँ सङ्गठन र आन्दोलनमा हिँड्नु भएको छैन। के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई, हर्क साम्पाङज्यूलाई?
यसरी नै श्रम संस्कृतिलाई देशमय बनाउनु होला होइन।
हजुर, 77 जिल्लामा फैलाउनु पऱ्यो होइन तपाईँले भन्नुहुन्छ?
हजुर, एकदम यो चाहिँ पूर्वाञ्चलभित्रमा केन्द्रित रहेर मात्रै हुँदैन, यो चाहिँ सुदूर पश्चिमतिर पनि पुग्नु पर्छ।
हजुर। तपाईँहरू ओखलढुङ्गामा श्रमदान गर्नु सक्ने क्षमता छ कि छैन?
यसको यो
चाहेको खण्डमा गर्नुहुन्छ कि गर्नुहुन्न? छातीमा हात राखेर भन्नुहोस्।
त्यो त सम्भव छ।
सम्भव छ है?
अच्छा,
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ ललित राई हो।
हजुर, तपाईँ अलिक जेनजी जस्तो लागेर मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, तपाईँ हर्क साम्पाङ कि बालेन शाह?
मैले भन्दाखेरि अब के भन्छ, अलिक निकटदेखि यसो अवलोकन गर्नु पाउँदाखेरि अब राम्ररी हेर्ने भनेको
देशै बनाउनु सक्छ भन्ने नेता क्या बालेन कि अर्को कामको आधारमा?
कामको आधारमा त अब मेरो लागि दुइटै म सपोर्टरमा हो होइन।
हजुर हजुर हजुर।
अब त्यसमा अब अलिकति हेर्ने नै आफ्नो गाउँठाउँलाई गरेको हिसाबले म हर्कलाई नै चुज गर्छु।
हर्क साम्पाङलाई भोट, हर्क साम्पाङलाई।
तर अब त्यसमा फेरि बालेन शाहले गर्दैन भने होइन, उसको नि मलाई कार्यशैली मन
हजुर, भोट हर्क साम्पाङलाई नै जान्छ तपाईँको?
त्यो त अवश्य भन्नै पर्दैन
रवि लामिछाने कि हर्क साम्पाङ?
होइन। रवि लामिछाने पनि हो, फेरि म सपोर्टर त्यता पनि हो।
हजुर। चर्चित चर्चित सबैलाई मन पराउनुहुन्छ होइन?
अब त्यही हो, चर्चित चर्चित प्रायः अब सबैले मनै पराउने भन्दा अब हामी यसो अलिकति हेरेर हुन त हामीले अनग्राउन्ड गएर देखेको छैन, अवलोकन गर्नु पाएको छैन, तर पनि यसो सामाजिक सञ्जालमा हेर्दाखेरि बुझ्दाखेरि चाहिँ अब यसो गर्छ कि भन्ने चाहिँ अब लागेको, रविले पनि गर्छ कि जस्तो लागेको।
हजुर हजुर। कुलमान घिसिङ कि रवि लामिछाने?
त कुलमानलाई अवश्य गइहाल्छ।
कुलमान कि हर्क साम्पाङज्यू?
अब त्यो दुइटामा चाहिँ म चुज गर्नु सकिनँ होला, किनकि अब कुलमानलाई पनि एकदम उयो गर्नु सकिनँ म।
दुइटैलाई नै। हजुर
उहाँ जस्तो मान्छे त हामीले नेपालले पाउनु धेरै। अब यति बोल्दा बोल्दै म सिधै क्वेसन गर्नुभन्दा पहिल्यै भनिहालेँ।
हजुर
अब हर्क साम्पाङ सरको कार्यशैली धेरै राम्रो छ।
हजुर
उहाँले खुद आफू पनि भन्नुहुन्छ उहाँ घमण्डी छु आफै भन्नु हुन्छ, भन्दै पनि हिँड्नुहुन्छ।
हजुर हजुर
तर यो कुराहरू चाहिँ म एज अ सपोर्टर भएको नाताले उहाँलाई के सजेसन दिन चाहन्छु भने यहीबाट ठिक छ, अब घमण्ड गर्नुहुन्छ त्यति नगर्नुभएको सायद आजको दिनमा टिक्नु हुँदैन थियो होला, अहिले टिक्दै हुनुहुन्छ स्वतन्त्र भएको नाताले, पेलेर सक्थ्यो होला, तर उहाँ त्यति गर्नुभएकोले टिकिराख्नु भएको छ।
हजुर हजुर। 9 र 10 र दलले पेल्छ, कार्यपालिकाको बैठक हेर्नै भएको छ तपाईँले।
तर आफ्नो घमण्ड चाहिँ कहाँनिर देखाउनु पर्ने हो, कुन ठाउँमा गएर देखाउनु पर्ने हो, अलिकति विचार पुऱ्याउनु भयो भने, किन भन्दाखेरि म चाहिँ यहाँको लोकल भन्दाखेरि जहाँदेखि अर्को साम्पाङ सरले पानी ल्याउनु भएको छ त्यो बाटोमा पर्ने ठाउँको म बरा क्षेत्र नगरपालिकाबाट हो होइन।
अब त हजुर हजुर सर, तर अब त उहाँको पनि पार्टी भयो, अब त पेल्नु सक्नुहुन्न होला नि अरू पुरानो पार्टीले।
अब त्यसको लागि त पार्टी यस्तो हो नि त,
फेरि देशै हर्कमय छ अहिले त, देशै हर्कमय छ,
त्यति राम्रो मैले नबुझे तापनि, तर पार्टी खोल्यो मतलब पार्टी खोल्ने बित्तिकै अब उसको पावर आयो, शक्ति आयो भन्ने त हुँदैन नि त त्यसमा।
कार्यकर्ता त भयो नि त,
कार्यकर्ता भयो होला, तर जबसम्म अहिले देखेको जबसम्म उसले आएर भोट लडेर जबसम्म सिट ल्याउनुहुन्न, सिटमा बहुमत आउँदैन, तबसम्म उहाँको पावर आयो ल है, उहाँले पनि गर्नु सक्नुहुन्छ, पेल्नु सक्नुहुन्छ भन्ने चाहिँ हामीले भन्नु सकिँदैन होला जस्तो लागेको छ मलाई पनि।
श्रमदाता बढ्यो। हजुर। तर काम चाहिँ सायद नेपालमा पहिलोचोटि होला यस्तो काम गर्ने जनप्रतिनिधि, कि पहिले हजुरले देख्नु भएको थियो?
अब होइन त्यो त म मान्छु, किनकि उहाँको देखावटी हो भने सायद 1-2 महिना गर्नुहुन्थ्यो होला, एक साल गर्नुहुन्थ्यो होला होइन।
4 वर्ष। हजुर,
यत्रो साल भयो उहाँ कन्टिन्यू लागिराख्नु भएको छ, लागेको पनि छ, अनगाउँ खटेको देखेको पनि छु होइन। त्यो लगनशीलता चाहिँ धेरै त्यसले चाहिँ प्रेरित गरेको मान्छे हो। र अर्को कुरा भनेको उहाँको सबसे मनपर्ने पहिलो कुरा चाहिँ अब देखेको छैन र पनि अब तर उहाँले जस भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ।
दुई मत छ।
त्यो विश्वासलाई चाहिँ अगर उहाँले तोड्नुभयो भने सायद उहाँको जति पनि अहिलेसम्म पपुलारिटी कमाउनु भएको छ, अहिलेसम्म जस यत्रो देश विदेशदेखि अब माया पाउनु भएको छ नि, त्यो माया चाहिँ उयो
हजुर, पैसा त छुनुहुन्न सर, भ्रष्टाचार त गर्नुहुन्न, दुई मात्रै छैन।
त्यही हो सबसे मेन पोइन्ट भनेको उहाँको त्यही हो।
हजुर,
फर्स्टली पोइन्ट भनेको उहाँको भ्रष्टाचारलाई चाहिँ उहाँले अब निर्मूल गर्नुहुन्छ भन्ने हाम्रो एकदम ठुलो आशा हो नि त।
हस्।
नेपालमा अब सबैले भन्छ कि नेपालमा अर्थतन्त्र छैन, पैसा छैन, के छैन, त्यही भएर विकास हुन सकेको छैन भनिरहेको छ, तर छ, पैसा त छ।
हजुर, तपाईँहरूको ठाउँमा कतिको वर्ष छ हर्क साम्पाङज्यूको पार्टीको चर्चा परिचर्चा?
अब त्यसको लागि त अहिलेसम्म कोही पनि छैन र मैले अब मन त्यति आबद्ध नभएको कारणले मैले कति चिन्ने जानेको साथीहरूलाई अलिकति फोर्स पनि गरेको छु।
हजुर
बेसक गाउँमा आएर अलिकति जबसम्म आएर तपाईँले गचगचाउनुहुन्न, हचहचाउनुहुन्न, तबसम्म त्यो पार्टीमा जान्छ भने तपाईँले आशा नराख्दा पनि हुन्छ।
हजुर
म सिधा यो तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, किनकि पहिलादेखि कुनै न कुनै एउटा पार्टीले जमाएर राखेको ठाउँ हो।
हजुर, तपाईँहरू हजुर हजुर
त्यो ठाउँलाई चिर्नको लागि तपाईँले त्यो ठाउँमा गएर सङ्गठन खोल्नु पर्यो, त्यहाँको ठाउँ त्यो मान्छेलाई के भन्नु विचार यो छ यस्तो हाम्रो पार्टीको
हजुर, तपाईँहरू अब हेर्दा जेनजी यसकै देख्छु, पुरानो पार्टीलाई त बोकेर हिँड्नुभयो, तपाईँको कुरा अनुसार हर्क साम्पाङको पार्टीलाई बोक्ने कतिको सम्भावना छ तपाईँले?
होइन। म त अब सिधै भन्दाखेरि अब अहिलेसम्म भोट पनि हालेको छैन, भोट हाल्ने उमेर त धेरै गइसक्यो, तर बाहिर बाहिर काम गर्ने भएको कारणले गर्दा अनि कहिलेकाहीँ नेपाल आउने हो, अब भोट हाल्ने गरी आउनु पाउँछु भन्ने उयो पनि हुँदैन।
हजुर हजुर
तर अहिलेसम्म विदेश भन्दा पनि म यहीँ भारतीय सेनामा कार्यरत मान्छे हो होइन।
हजुर, विदेश बस्नुहुन्छ, कुन कन्ट्री बस्नुहुन्छ सर?
अनि हजुर त्यही भएर म अब सपोर्ट धेरै गरेको छु, तर म अहिलेसम्म अब
इन्डियन लाउरे। तपाईँ यता तपाईँ गेमपट्टि हुनुहुन्छ हो, केस त फेरि तपाईँको लामो छ त।
होइन मेरो यो अलिकति सेपरेटली बचाएर ल्याएको भएर सोख भएको कारणले म थर्ड इलेभेनबाट हजुर।
हजुर, कुन पल्टनमा हुनुहुन्छ? थर्ड लेभल।
त्यही हो, अब म नि धेरै सपोर्टर हो। त्यही हो, उहाँको कति कुराहरू त अब सबै मान्छे हुन त राम्रो हुनु सकिँदैन, अब त्यसमा कति कुराहरू सुधार्नु पर्ने हुन्छ, त्यो अब देखेको छैन।
हजुर, त्यो भोजपुरको बिक्की राईहरू चिन्नुहुन्छ? थर्डमा छ त बिक्की राई।
चिन्छु त उहाँको, तपाईँ निकटकै मान्छे हो ए गाउँले हो?
होइन, मेरो गाउँलेहरू त्यही भएर सोधेँ। अनि सर अब अन्तिममा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर चिन्छु। अब सम्पूर्ण दर्शकहरूलाई त के भन्न चाहन्छु भने अब सबैलाई समग्रमा के भन्न चाहन्छु भने अब पहिला कुनै न कुनै पार्टीलाई बोकेर आउनुभएको होला, त्यो पार्टीको अडिगतालाई छोडेर काम गर्ने मान्छेलाई एकबार चुनौँ, हेरौँ।
हजुर
अब यत्रो जेनजी यत्रो ठुलो आन्दोलन भएर नेपालमा नसोचेको 2 दिनमा सबै ध्वस्त बनाइसकेपछि एकबार काम गर्ने मान्छेलाई दिउँ न, बरु विचार गरेर यत्रो साल त खेर गयो भने बरु 1-5 साल खेर जाओस् न, एकबार राम्रो काम गर्नेलाई विचार गरेर भोट दिउँ होइन।
हजुर हजुर हजुर,
मेरो पार्टी त्यो पार्टी यो पार्टी भनेर नहिँडौँ, अलिकति अब विवेकतालाई चाहिँ खोल्नुपर्छ है भनेर सन्देश दिन चाहन्छु।
हस् हस् सर, संवाद र समयको लागि धेरै धेरै मिस हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
ल।
Thank you.
हजुरको शुभ नाम?
Kalpana Koirala Ostima.
ओ Koirala है, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी अहिले चाहिँ बसाइ चाहिँ काठमाडौँ, विराटनगर पनि हो हाम्रो, यिनीहरू विराटनगर।
हजुर हजुर हजुर,
हामी सानैदेखि यही धरान इनरुवा, विराटनगर, इटरी हाम्रो बाल्यकाल बितेको होइन।
हजुर हजुर हजुर। कोइराला खानदान भनेपछि त है।
कोइरालै हो हामी, गिर्जा बाबुहरू,
हजुर हजुर, मनिषा कोइरालाहरू।
हाम्रो बहिनीहरू हुन्।
हजुर, कस्तो लाग्यो त मिस यो धरान यसो तपाईँहरूलाई घुम्न आउँदा पहिले र अहिले हर्क साम्पाङज्यू यहाँको मेयर भएपछि?
एकदम सुन्छु, टिभीमा पनि हेर्छु, न्युजहरू पनि हेर्छु, मनपर्छ।
हजुर हजुर
सबैले यसो गरे भनेदेखि होइन, देशको विकास गरिदिएदेखि राम्रो हुन्थ्यो, खुसी लाग्छ हामीलाई काठमाडौँ बसेर पनि।
हजुर हजुर हजुर। देशभक्ति नेता नै हो है उहाँ।
देशभक्ति नै हो, राम्रो काम गर्नुहुँदैछ हर्क सरले।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ, यसो सल्लाह सुझाव प्रतिक्रिया?
अब यस्तै गरी सबै नेताहरूले आफ्नो क्षेत्रलाई बनाऊँ, देशको लागि केही गरौँ होइन, हामी पनि सहयोग गर्छौँ सबैले।
हजुर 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 हजुर। तपाईँहरू त कोइराला फ्यामिली भनेपछि त काङ्ग्रेस नै होला हुनुहुन्छ होला है पार्टीमा?
अब पार्टीको कुरा नगरौँ, अहिले न्यू जेनेरेसन होइन, जसले राम्रो काम गर्छ उही हो।
हजुर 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 हजुर
अब हाम्रो चाहिँ पहिलेको अब खानदान चाहिँ कोइराला काङ्ग्रेसै हो होइन।
हजुर हजुर, पुरानो पार्टी। हजुर
अब अहिले हाम्रो विचारहरू हामी एउटा पार्टीको भनेर हामी हुँदैनौँ।
हजुर
जसले राम्रो काम गर्छ, अब हर्क साम्पाङले राम्रो काम गरे हर्क साम्पाङ, बालनले गरे बालन, रविले गरे रवि, काङ्ग्रेसले गरे काङ्ग्रेस, एमाले गरे एमाले, माओवादीले गरे माओवादी, त्यस्तो हो हामी विचार गर्छौँ।
हजुर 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 हजुर।
बौद्धिक सर्कल हो।
यो मिस जेनजी आन्दोलन के भएर भयो होला नेपालमा, यसो अलिकति डेफिनेसन दिन सक्नुहुन्छ? पछिल्लो समय भ्रष्टाचारीहरूलाई चाहिँ तल आउनुभयो नि त जेनजीहरूले, युवा पुस्ताहरूले।
जेनजीहरूले त तल आउनु, जेनजीको नाममा चाहिँ अब कसले के के घुसपेट भयो त्यो चाहिँ हामी जेनजीले मात्रै गरेको भन्नु पनि नसकिने रहेछ।
हजुर हजुर, विदेशी हस्तक्षेप भयो है।
विदेशी पनि भन्न सकिएन। अब हाम्रै दाजुभाइहरू हुनुहुन्थ्यो, कुन कुन शक्तिहरू युज भए त्यो कुरो त अब यहीँ अब यही अब हालसालको सरकारले पत्ता लगाउला नि त होइन।
हजुर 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 हजुर। तर नेपालमा पहिलोचोटि भयो है काठमाडौँ महानगरपालिकाको मेयरले गोजीबाटै प्रधानमन्त्री गृहमन्त्रीहरू बनायो।
होइन, त्यसो भन्न पनि मिल्दैन।
अनि स्ट्याटसकै भरमा बन्थ्यो त मिस पहिले,
बालेन उहाँको मेयर हुनुभयो, उहाँले होइन होला।
शक्तिशाली त ऊ।
जेनजी त्यसरी अवस्था त्यस्तै सिर्जना भयो होइन, त्यस्तै परिवेशमा अब उहाँहरू स्वतन्त्र
हजुर हजुर हजुर। उहाँले प्रधानमन्त्री स्वीकार्नु भएन, खानु भएन। हिजो मरिचमान श्रेष्ठले पनि एकचोटि त्यागेकै हो, दोस्रोमा बालेन शाहले त्यागो।
हो। बालेनले त्याग्नु भयो।
हजुर
अब अलिकति ऊ चाहिन्छ, एक्सपिरियन्स भएको अलिकति व्यक्तित्वको चाहिन्छ नि त झट्ट।
हजुर
अब युवा भर्खर, अब यो त सर्ट टाइमको लागि हो नि त यो सरकार त, उहाँहरू लङ टाइमको लागि पनि होला, केही एम होला उहाँहरूको, त्यो त मलाई केही थाहा हुँदैन, थाहा छैन।
हजुर हजुर, 5। हजुर, होइन तपाईँ कोइराला खानदान भनेपछि अलिकति राजनीतिमा अब्बलै हुनुहुन्थ्यो नि त पहिले।
त्यो त हो, हामी अब बुवाहरूदेखि हजुरबादेखि
अब गिरिजा बाबुले होइन, पूर्व प्रधानमन्त्रीले त प्रचण्डलाई पनि यसो 10 बुँदे सम्झौता गरेर 10 वर्ष जनयुद्ध रोक्ने मान्छे त गिरिजा प्रसाद कोइराला हो नि।
छ नि। अब कोइराला परिवार त अब अग्रिम भूमिका छ प्रजातन्त्रको लागि, उहाँहरूको त अब होइन के भन्नु र।
हजुर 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 हजुर। तर मिस अहिले त्यो
विश्वेश्वर प्रसाद कोइरालाको योगदान त अब हामी बिर्सिन पनि सक्दैनौँ, सही कुरो बोल्नुपर्छ।
हजुर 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 हजुर
अहिले अब विश्वेश्वर प्रसाद कोइरालाले त्यसरी प्रजातन्त्रको लागि त्यस्तो आफूले चाहिँ अब जेल नेल त्याग गर्नुभयो, त्यो अवस्था चाहिँ आएको छैन हाम्रो काङ्ग्रेसमा।
हजुर त्याग तपस्या। हजुर हजुर हजुर
अब उहाँहरूले अब के सुधार गर्नुहुन्छ यो पार्टीले, उहाँहरूकै कुरा विचार हो।
हजुर। तपाईँ त अलिकति जे होस् राम्रो भनौँ न वक्ता जस्तै हुनुहुँदो रहेछ, राजनीति बुझ्नु भएको। तर अहिले यो पछिल्लो समयमा नेपालमा त्यत्रो हुन्छ नि विज्ञ विज्ञ नेताहरू हुनुहुन्छ, तर चर्चा परिचर्चा चाहिँ बालेन र हर्क साम्पाङको किन होला तपाईँको विचारमा?
स्वतन्त्र उहाँहरूले अहिले नयाँ नयाँ कामहरू गर्दै हुनुहुन्छ।
हजुर
काठमाडौँ पनि अति फोहोर थियो क्या बाबु, हाम्रो काठमाडौँ गन्दाहरू हुन्थ्यो, जताततै फोहोरहरू थिए।
हजुर हजुर हजुर
अहिले सरसफाइ हामीले देखेको कुरो त भन्नुपर्छ नि बाबु, हामीले सत्यको पक्षमा बोल्नुपर्छ, पार्टी पार्टी भनेर हुँदैन अहिले।
हजुर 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 हजुर
अब बुवाको पनि विरोध गर्न सक्नुपर्छ र समर्थन पनि गर्न सक्नुपर्छ होइन, प्रतिपक्षको समर्थन पनि गर्न सक्नुपर्छ।
हजुर
अनि त्यसले गर्दा बालेनले राम्रै काम गरेको छ काठमाडौँमा, यहाँ पनि हर्क साम्पाङले राम्रै काम गरेको छ, गोपी हमालले पनि राम्रै काम गरेको भन्ने सुनिन्छ।
हजुर हजुर
हामी त न्युज त हेर्ने हो बाबु।
हजुर हजुर
अब यो न्यू जेनेरेसनहरू, अहिलेको युवाहरू अब विदेशको यहाँ अब देखासिकी छ होइन, उनीहरूलाई पनि त आफ्नो देश त राम्रो बनाउनु त इच्छा छ
हजुर हजुर। तपाईँ धरान पहिले कतिचोटि आउनुभयो मिस?
बाबु। हामी महेन्द्र कलेज हामी इक्जाम दिनलाई आउँथ्यौँ, हामी यहीँ हामी इनरुवा, विराटनगर, धरान त हाम्रो त अब लोकल ठाउँ।
ए हजुर, यहीँ पढ्नु भयो। परिवर्तन के पाउनुभयो त तपाईँले हर्क साम्पाङको सहरमा?
परिवर्तन सरसफाइ भएछ।
हजुर
अब यो पार्क हेर्न आउँदैछौँ हामी आज, हामी काठमाडौँबाट आएको।
हजुर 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 हजुर
अनि मेरो घर चाहिँ इटरीमा नै घर छ मेरो, विराटनगरमा पनि छ।
हजुर हजुर। तपाईँ जतिको बौद्धिक भनौँ न, अब मिसलाई म अर्को प्रश्न जोड्न चाहन्छु, बालेन शाह कि रवि लामिछाने छान्नु पर्दा?
दुइटै अब यो चाहिँ नभनौँ बाबु होइन।
हजुर
अब बालेनको पनि एक पक्ष राम्रो छ, अहिलेको युवा जेनेरेसन हो, रवि पनि मन पर्नुहुन्छ, रवि भाइ पनि बालेनजी पनि होइन, परिचित व्यक्तित्व हुनु उहाँहरू।
हजुर हजुर हजुर
अब हामी ऱ्यापर पनि हो नि त बालेन शाह।
हजुर। होइन, उहाँहरू एउटै पार्टीमा आउनु सक्नु भएन क्या, त्यही भएर मैले छान्नु लगाएको।
अब आउन त बाबु आफ्नो विचारहरू हुन्छ,
होइन सुन्नु न, पुरानो नेताहरू कुर्सीको लागि सत्ताको लागि जतिचोटि पनि बोकेर जाने सत्तामा, तर यो नयाँ भनाउँदोहरू बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने एक हुनु सकेन क्या।
एक त हुनु पर्थ्यो, हुनु भएन,
जनताहरूको दुःख छ यहाँ चाहिँ, यही कुरामा दुःख मानिराखेको छ जनताहरूले।
दुःख त छ होइन। अब देशलाई परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने हाम्रो एउटै मूल उद्देश्य हो।
उद्देश्य हो। हजुर
उहाँहरू मिले त अति राम्रो हुन्थ्यो न्यू जेनेरेसनहरू होइन।
हजुर हजुर
अब पहिलेको नेताहरूलाई पनि नराम्रै भन्न मिल्दैन, उहाँहरूको त्याग छ होइन, बलिदान छ, तर उहाँहरूले त्यो अनुसारको काम चाहिँ गर्न सकेन।
हजुर हजुर। तर तपाईँलाई कस्तो लाग्छ उहाँहरू त हुन्छ नि अब बित्दा पनि आज नेपालको प्रधानमन्त्री बितो नभजिन्जेलसम्म त पद नछोड्ने हो नि त।
मलाई पनि अब चिन्ने चाहिँ चिनिन्छ बाबु, त्यस्तो गर्नु चाहिँ राम्रो होइन नि बाबु।
हजुर हजुर।
उहाँहरूको प्याउ पनि होइन यो, कसैको बाबाले दिएको दाइजो पनि होइन उहाँहरूको होइन।
देश। हजुर हजुर हजुर
यो देशको सम्पत्ति हो, देशको विकास गर्नुपर्छ। सबैले देशलाई चाहिँ पहिलो सम्पत्तिको रूपमा चाहिँ आफ्नो राष्ट्रलाई हेर्नुपर्छ, राष्ट्रिय सम्पत्ति, राष्ट्रिय सम्पदा होइन, देशको लागि।
हजुर। अहिलेको मन्त्री कुलमान घिसिङ कि रवि लामिछाने?
मन्त्री
हजुर, छान्नु पर्दा दुईटामा।
कुलमान पनि राम्रो हुनुहुन्छ होइन। अब यस्तो लोड सेडिङहरू थियो, हामीलाई कति दुःख थियो।
हजुर हजुर। तपाईँले ठ्याक्कै एउटा चाहिँ छानिदिनुहुन्न है, डेफिनेसन दिनै हुँदो रहेछ।
कुलमानजीलाई पनि म राम्रो चिन्छु, अनि उहाँलाई पनि अब रवि लामिछाने पनि राम्रो हुनुहुन्छ, उहाँ पनि अब युवा केटो, कुलमान सर पनि राम्रो मान्छे, बालेन पनि।
हजुर हजुर हजुर। बालेन कि अर्का साम्पाङ छान्नुहुन्छ?
अब यी नेताहरू अब एउटै मात्रै पनि भन्न सकिँदैन, किनभने विभिन्न क्षेत्रको विभिन्न नेताहरू चाहिन्छ।
हजुर हजुर
धरानको लागि उहाँले राम्रो काम छ, उहीँ राम्रो, काठमाडौँको लागि बालेनजीले काम गर्नुभएको छ, उहीँ राम्रो, रवि सरले अब गर्नुभयो दुनियाँको होइन, राम्रै काम गर्नुभएको छ।
हजुर हजुर हजुर। तपाईँ एकदमै डिप्लोमेटिक तरिकाले एन्सर दिनुहुँदो रहेछ है।
त्यस्तो बाबु देखेको कुरो हुन्छ, एउटै व्यक्तिले यो राष्ट्र हाँक्न सक्दैन, विभिन्न क्षेत्रमा विभिन्न व्यक्तित्व, विभिन्न सब्जेक्टको मान्छेहरू चाहिन्छ।
हजुर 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 हजुर। तपाईँलाई कस्तो लाग्छ यो युवा नेताहरू छ नि अहिले बालेन, हर्क, रवि, कुलमान घिसिङ एउटै पार्टीमा आइदिए राम्रो है?
आइदिएर मिलिदिए त सबै राम्रो। एमाले, काङ्ग्रेस, माओवादी एउटा पार्टी, यो अरू अहिले नयाँ जेनजी, नयाँ जेनेरेसन, नयाँ पार्टीहरू एक भइदिए त अति राम्रो हुन्थ्यो नि। हामीले त विकास चाहिएको, विरोध होइन, विकास चाहिरहेछ हामीलाई, विरोध होइन।
हजुर, विकास। हजुर
उहाँहरूको विरोध पनि गरेको होइन, हामी पनि पार्टीमा हिँडेको मान्छे हो बाबु, हामी नेविसङ्घमा हिँडेको मान्छे हो।
हजुर हजुर
अब किन त लुक्ने कुरो छैन।
हजुर हजुर हजुर
मलाई यो सुनसरी जिल्लामा पुरानो नेताहरूले, रामदाईहरूले, हामी अब पार्टीमा हिँडेको हो, म नेविसङ्घको हो, हामी साथीहरू हुनुहुन्छ हाम्रो, हिँडेको मान्छे हो।
हजुर हजुर हजुर
अब साथीहरू हुनुहुन्छ, मेयरहरू पनि होइन।
हजुर हजुर
अनि तर हामीलाई अलिकति गुनासो छ, हामीले पनि त्यागै गरेको थियो त्यतिखेर, सहयोग गरेको थियो पार्टीलाई, हामी सङ्गठन गरेर हिँड्थ्यौँ।
हजुर
अहिले म त हाउस मेकर, बच्चाहरू होइन, आफ्नो केटाकेटीहरू पढाएर घर गृहस्थीमा गरिबस्यो।
हजुर हजुर
हामीलाई दुःखै लाग्यो बाबु, यो अभिशापै भयो, यो लोकतन्त्र ल्याएको अभिशाप जस्तो भयो क्या अहिलेको।
हजुर हजुर
उहाँहरूले त भन्नु लाग्यो विकास भयो, यता भयो उता भयो भनेर, यस्तो मात्रै विकास होइन नि बाबु, संसार त कहाँ पुगिसक्यो।
हजुर
हाम्रो बच्चाहरू यहाँ नेपालमा बसेन, हाम्रो बच्चाहरू बाहिर जान खोज्यो, यहाँ केही छैन यिनीहरूलाई फेसिलिटी।
हजुर
नागरिकता बनाउनलाई चाहिँ लाइन हुन्छ कस्तो, यी बच्चाहरूले लाइनमा बस्न सक्दैन अहिलेको केटाकेटी होइन।
हजुर। तपाईँ जतिको बौद्धिक व्यक्तिले भन्नुहोस् कि अब भनौँ न प्रचण्ड, केपी ओली, शेरबहादुरले राजनीति त्याग्नुपर्छ पर्दैन? पुस्ता हस्तान्तरण गर्नुपर्छ पर्दैन?
अब गरे त पर्थ्यो, उहाँहरूको विचारहरू के छ मैले भन्न मिल्दैन। उहाँहरूले बुझेर सुझेर अब हस्तान्तरण गर्दा त युवा नेतालाई राम्रो हुन्थ्यो।
हजुर
उहाँहरू अशक्त पनि हुनुभयो, अब मेमोरी पनि त लस हुन्छ नि त होइन, बुढो भएपछि त।
हजुर। तपाईँले अहिले पछिल्लो समयको यो चर्चित भनौँ न युवा नेताहरूमा चाहिँ कसलाई चाहिँ देश सुम्पियो भने देशै बनाउनु सक्छ भन्ने र चाहिँ भित्री मनबाट भन्न सक्नुहुन्छ?
अब यहाँ इलेक्सन गर्नुपर्छ बाबु, उनीहरूको बायोडाटाहरू हेर्नुपर्छ, झट्ट एक्सपिरियन्स चाहिन्छ अलिकति नेता हुनलाई, त्यति सजिलो त छैन।
हजुर हजुर
अब आफ्नै वरिपरिको साथीहरू जुन राम्रो भनिन्छ तिनीहरूले बिगार्छन् पछि, अलिक सोचबुझ गरेर हामीले डिसिजन गर्नुपर्छ।
हजुर। अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अनि तपाईँको नाम पनि फेरि एकचोटि भनिदिनुहोस्। अब कोइराला खानदानको रहेछ, कसको छोरी पर्नुहुन्छ?
म कल्पना कोइराला बस्ती, मेरो बुवा नाम टेकराज कोइराला,
हजुर, हजुरको बुवाको नाम भन्नु मिल्छ? हजुर, टेकराज कोइराला।
हाम्रो बुवा हजुरबुवादेखिकै काङ्ग्रेस हो हामी।
हजुर हजुर
अनि हामी छोराछोरी अटोमेटिक हामी भएको। हाम्रो त्यतिखेरको बेला बाबु यो काङ्ग्रेस कम्युनिस्ट भनेर पानी बाह्र बाह्रै थियो है।
हजुर
त्यस्तो बेलाको हामी काङ्ग्रेस होइन।
हजुर हजुर
अहिले काङ्ग्रेस भन्न लाज लाग्यो हामीलाई। काङ्ग्रेसका दाईहरूले, हाम्रा अग्रज दाईहरूले खै धेरै बुझेर हो कि नबुझेर हो हामी भन्न सक्दैनौँ।
हजुर।
हामी फेस टु फेस पनि कुरा गर्न सक्दैनौँ।
तपाईँहरूको पार्टी त अब हामीले सोध्ने अधिकार हुन्छ। म एउटा प्रश्न चाहिँ सोध्छु, भाउजूको पेवा भयो अरे नि त।
त भाउजूलाई पनि देखेको छैनौँ हामीले, नाम मात्रै सुनेका होइन। हामी चाहिँ पहिलेदेखि नै हामी लागेको, हामी चाहिँ पहिलेदेखिको, अब म 8 क्लासदेखिको नेविसँग होइन, हामी स्कुलदेखिको सङ्गठन गरेको।
गगन थापाहरूले भन्नुहुन्छ क्या पार्टीको महासचिव। हजुर हजुर। महामन्त्रीले त्यसो भन्नुहुन्छ क्या गगनजी?
गगनजीले भन्नु होला भाउजूको प्यावा भनेर पनि हुँदैन।
हजुर, पटक पटक नै बोल्नु।
भाउजूलाई हामी त्यति राम्रो चिन्दैन, हामी शेरबहादुर देउवा दाईलाई चिन्ने हो।
हजुर
हामी नेवीसँग हुँदाखेरि हामी दाईहरू कहाँ डेलिगेसन जान्थ्यौँ।
हजुर
यो चन्द्र भण्डारी दाईहरू, एनपी साउद दाईहरू हामीले भोट गरेको।
हजुर। चन् हजुर
अनि अर्को हुनुहुन्छ नि गृहमन्त्री हुनुहुन्थ्यो बालकृष्ण खाँड दाईहरूलाई हामीले भोट गरेको, भोट राखेको हालेको महामन्त्री हुँदाखेरि होइन, प्रेसिडेन्ट हुँदा।
हजुर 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 हजुर
अब यो भाउजू त पछि आउनुभएको हो, कुनै उ छैन होइन, पछि आउनुभएको हो भाउजू।
हजुर हजुर। हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.